दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि यता श्रेया यानि कि भुवन र श्रेयाको छोरा पनि श्रेया जस्तै घमण्डी र निकै आक्रोशित र आफ्नो जिद्दीपनलाई अगाडि बढाइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्न सक्छौँ। हो साथीहरू, अब भने के के होला त साथीहरू, यता श्रेयाले पनि आफ्नो छोरालाई बारम्बार सम्झाउने कोसिस गर्छिन् भने यो सब हुनुमा तपाईँको हात छ र तपाईँ जस्तै म भएको हो, यति धेरै जिद्दीपन र तपाईँकै कारण र घर परिवारको यस्तो यानि कि यो सधैँको झमेला र झै झगडाका कारण म यस्तो हुन बाध्य भएको हुँ र मलाई अब कोही पनि देखेर डर लाग्दैन भनेर भनिसकेका छन्। हो साथीहरू, अब कति धेरै प्रभाव परेको छ बच्चाको दिमागमा भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने यति धेरै जिद्दीपन र आक्रोश र घमण्डी यस श्रेयाका छोरा पनि आफू जस्तै बनाइसकेकी छिन्। साथीहरू, यति बेला अब भुन्टीले पनि आफ्नो यानि कि आफूले पाउने हक अधिकार प्राप्त गरिसकेकी छिन्। मैले पाउने यानि कि मेरो जित भइसक्यो भनेर घरमा आएर लाल पूर्जा हातमा हल्लाएको दृश्यले हामी दर्शक श्रोताहरूले यो कुरामा ढुक्क छौँ कि अब भुन्टीले पाउने सारा हक अधिकार प्राप्त गरिसकेकी छिन्। हो साथीहरू, अब भने भुन्टीलाई कमजोर बनाउनका लागि योजना बुन्दै गरिरहेका जेरी र श्रेयाको मन भने मुटु भने सबै हल्लन थालेको छ यसरी पुगेकी भुन्टीलाई त्यहाँ देख्दा। हो साथीहरू, अब कुनै पनि हालतमा यता सुकुमायाले बुनेको योजना यति कमजोर कहाँ हुन्थ्यो र आफ्नी मितिनी भुन्टीलाई साथ सपोर्ट दिँदै आइरहेकी सुकुमायाले यति बेला पनि भुन्टीलाई आफूले पाउने हक अधिकार दिलाएरै छाडेकी छिन्। हो साथीहरू, अब यता भूमिकाले पनि निकै अन्याय र अत्याचार सहँदै आइरहन परेको छ भने अब यता आमाजु मार्फत कुटपिट र लछार पछार उनको दिनौँ यानि कि हरेक कुरामा गरिरहेकी छिन् भने आफ्ना श्रीमानले समेत साथ सपोर्ट दिएका छैनन् भने यति बेला यता भूमिकाले आफ्नो श्रीमान लगायत यता आमाजु दिदीको झापड खाएकी छिन्। हो साथीहरू, अब त्यस घरमा बस्न सक्दिनँ भन्ने लागेर अब भूमिका भनी त्यस घरलाई छाडेर निकै हसाङ फसाङ हुँदै दौडँदै भागेकी थिइन्। साथीहरू, यति बेला माइती घरसम्म यानि कि फोनसम्म गर्न नपाएर यसरी अन्याय र अत्याचार सहेर बसिरहेकी भूमिकालाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? हो साथीहरू, अब आफूले गरेको कर्मको फल यति बेला आफूले भोग्दै आइरहेकी छिन्। यता भूमिकाले भने आफूले दिएको चोट यता भुन्टीलाई कति धेरै यातना दिएको थिए भन्ने कुरा यति बेला आफूले मनन गरिसकेकी छिन्। हो साथीहरू, यता बालकुमारी भने अब त्यस गाउँमा कसरी मुख देखाउने भनेर निकै कुराकानी गरिरहेकी छिन् भने अब भूमिकाले मलाई त अस्ट्रेलिया लगिहाल्छ, त्यसपछि त मलाई आनन्द हुन्छ र यो गाउँमा बस्नु पनि पर्दैन भनेर अझै यस्तो योजना र यस्तो सोच राखिरहेकी छिन्। यता छोरीले कतिसम्म हिंसा र अत्याचार सहेर त्यस घरमा बस्नु परेको छ खानासम्म नपाएर भन्ने कुरा यता बालकुमारीलाई अत्तो पत्तो छैन। हो साथीहरू, अब माइती घरसम्म फोनसम्म गर्न नपाएर यानि कि फोनसम्म नदिएर यति धेरै अन्याय अत्याचार गरेकी छिन् कि हरेक कुरामा पटक पटक लछार पछार र पिटाइ खाँदै र भोक भोकै काममा दलिँदै आइरहेकी छिन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले भने कस्तो मोड ल्याला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।